निर्णायक वार्ता हुँदै गर्दाखेरि कुलमानजी भित्र आउन नसक्ने, रवि लामिछाने बाहिर ननिस्किन सक्ने, त्यसले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ वान टु वान जति पनि नमिलेको कुरा छ अब केही समयमा चाहिँ यो टुङ्गोमा पुग्छ। म वार्ता समिति संयोजकको हिसाबले म जतिको खुसी कोही पनि छैन, किन जुन एउटा मानसिक तनावदेखि लिएर यो यति धेरै कुराहरू जति पनि हामीले बिचमा झेलेको छौँ, यो कति कुरा बाहिर अब भन्न मिल्दैन, सायद पछि भनिएला या भनिएन। सायद रवि लामिछाने बाहिर भइदिएको भए यो जुन जति पनि मेस थियो, जति पनि गाह्रो ख्यारो भइरहेको थियो, त्यो चाहिँ छिटो टुङ्गिन्थ्यो भन्ने थियो। अब टुङ्गिन्छ, एकदमै टुङ्गिन्छ।
टुङ्गिन्छ। अब तपाईँहरूलाई न्यायालयप्रतिको आश जाग्यो कि जागेन?
होइन, पहिले पनि थियो, तर हामीलाई खालि के मात्र थियो कि हिजोको जुन सरकारले राजनीतिक प्रतिशोध थियो त्यो चाहिँ निरन्तर नहोस् भन्ने मात्र एउटा कामना थियो। अहिलेको नागरिक सरकारले चाहिँ काहीँ न काहीँ त्यो जनताको नागरिकको आवाज चाहिँ बुझेको जस्तो लागेको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
जस्तो कि न्यायाधीश वासुदेव आचार्य र तेजनारायणजीको जुन पौडेलजीको जुन संयुक्त इजलासले यो फैसला आदेश गरेको छ, उहाँहरूको भनौँ न न्यायमूर्तिहरूको त्यो आदेशप्रति तपाईँको धारणा के छ?
मैले भने एकदमै योभन्दा अगाडि पनि हामी कहिले पनि, जस्तै अहिले रवि लामिछानेजी यत्रो लामो समयसम्म, हिजो अस्ति मात्र पनि हेर्नुहोस्, प्रदीपजीको 8 अर्बभन्दा बढीको हिनामिनामा 5 लाख धरौटीमा त्यो भनौँ न एक हिसाबले धरौटी दिने कुराहरू भयो, तर रवि लामिछानेजीको केसमा जुन खालको एउटा यो सरकारले पनि प्रतिशोध गर्दैछ कि भन्ने खालको हिसाबमा काहीँ न काहीँ जनताको आवाजहरू थियो, तर हामी आशावादी थियौँ। र आजको जुन निर्णय छ त्यो नागरिक सरकारले र अहिले नागरिक सरकारको अदालतले चाहिँ हिजोको जुन प्रतिशोध छ त्यसलाई चाहिँ निरन्तरता दिएको छैन भन्ने खालको हिसाबले एकदमै आशावादी छौँ, हामी खुसी पनि छौँ।
भनेको यो सरकार र अदालतको के कनेक्सन के छ? अदालतले छोडेको तपाईँ सरकारलाई धन्यवाद दिँदै हुनुहुन्छ,
होइन, यस्तो यो त सरकार र अदालत तपाईँको एकअर्कासँग जोडिएकै हो, एक्जिक्युटिभ र जुडिसियरी काहीँ न काहीँ जोडिएको छ। हिजो होइन, हिजोको दिनमा एकदम यो चाहिँ हामीले बुझ्नु पनि के पर्छ भनेपछि हिजोको दिनमा अदालतलाई काहीँ न काहीँ हेर्नुहोस् है, त्यो प्रभाव पार्नेदेखि लिएर कति ठाउँमा चाहिँ त्यो एक्स्ट्रा तपाईँको इफोर्ट लाउने भन्दा पनि एक्जिक्युटिभमा भएको साथीहरू त्यो बेलाको नेतृत्वले चाहिँ मनसाय गलत राख्दै गर्दाखेरिको कन्टेक्स्टमा यो भएको थियो।
सरकारले अदालत चलाउँछ भन्न खोज्नुभएको?
अहिले प्रत्यक्ष प्रभाव पार्नुको त भएको छैन, तर गलत मनसाय चाहिँ अहिलेको नागरिक सरकारमा देखिएन, त्यसको लागि हामी धन्यवाद त्यसरी दिन चाहन्छौँ।
जस्तो तपाईँहरूको अनुकूलमा आयो भने अदालतप्रति सम्मान छ भन्नुहुन्छ, फेरि त्यही कुरा अनुकूलमा आएन भने बिकाउ भयो अदालत भन्नुहुन्छ। यो के हो तपाईँहरूको चरित्र पनि यो
होइन होइन, यो यस्तो होइन, तपाईँहरू भन्नाले अब कसलाई भन्नुहुन्छ होइन, त्यसले कारणले गर्दाखेरि अहिले यसलाई धेरै नलम्ब्याउँ, यो चाहिँ अहिलेलाई एकदम स्वागतयोग्य छ।
होइन। अरू बेला
र हामीलाई के एउटा आशा अझै पनि के अहिले पनि के आशा छ भनेपछि अब आउने दिनहरू, किन मुद्दा त एउटा मात्र हो, आउने दिनमा अरू मुद्दा पनि हुन्छ, त्यो कारणले गर्दाखेरि हजुर
अहिले अदालत बिकाउ छ कि छैन, के छ? होइन, मेरो सटिक प्रश्न नि, तपाईँहरूले अरू बेला अदालतमाथि प्रश्न उठाउनुहुन्थ्यो, आज के छ, छ कि छैन?
ल होइन, यस्तो यो त प्रश्न त हामीले मात्र होइन नि त, यो नागरिक आम नागरिकले राष्ट्र होइन, यो त प्रश्न त हामीले त उठाउँछौँ नि।
अनि तपाईँहरू त नेतृत्वकर्ता हो नि त, तपाईँहरू
हेर्नुहोस्, जस्तो अहिले पनि प्रश्न के छ भनेपछि जुन अहिले निर्णय आएको छ यो खालको निर्णय, सुझबुझ खालको निर्णय चाहिँ आगामी दिनमा पनि होस् भन्ने हामी चाहन्छौँ।
अदालतमाथि प्रश्न छ कि छैन?
विशेष गरी नयाँहरूलाई एकीकृत गर्ने ठाउँमा अब राजसभाका सभापति नै बाहिर निस्किसकेपछि त्यो माहौल कतिको बन्नेछ, कसरी आकलन लिनु भएको छ?
म वार्ता समिति संयोजकको हिसाबले म जतिको खुसी कोही पनि छैन, किन जुन एउटा मानसिक तनावदेखि लिएर यो यति धेरै कुराहरू जति पनि हामीले बिचमा झेलेको छौँ, यो कति कुरा बाहिर अब भन्न मिल्दैन, सायद पछि भनिएला या भनिएन। अहिले रवि दाई बाहिर आइसकेपछि जस्तै हिजोको दिनमा निर्णायक वार्ता हुँदै गर्दाखेरि कुलमानजी भित्र आउन नसक्ने, रवि लामिछाने बाहिर ननिस्किन सक्ने, त्यसले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ वान टु वान जति पनि नमिलेको कुरा छ अब केही समयमा चाहिँ यो टुङ्गोमा पुग्छ।
त्यसरी राजसभा रवि लामिछाने बाहिर रिहाइसके भइसकेपछि यो राजसभालाई सुखदको अवसर हो या चुनाव नजिकै गर्दा यसलाई कसरी लिनु भएको छ?
होइन, तपाईँको चुनावको लागि पनि हो, समग्र देशको लागि पनि हो, नागरिकको लागि पनि हो, र जो अहिले वैकल्पिकदेखि लिएर नयाँ मूलधारको शक्तिहरू एक हुनुपर्छ भन्ने खालकोमा निरन्तर रूपमा हामी लागिरहेछौँ। नागरिकहरूको स्वर त्यो छ, त्यसलाई एकदमै ठुलो बल पुग्छ र यो लामो समय भएको जुन एकदम पेन्डुलम भएको कुराहरू चाहिँ अब निर्णायकतामा पुग्छ र सबैको लागि चाहिँ एकदमै छिटै नै हामी खुसीको खबर चाहिँ लिएर आउँदैछौँ।
तपाईँले नयाँसँगको वार्तामा कमिटीमा तपाईँले आफै भनिसक्नुभयो, अवगत हुनुहुन्छ, के अपेक्षा पाउनु भएको छ नयाँहरूबाट?
होइन, अब मैले फेरि बारम्बार भनिसकेको छु, मिल्नुको विकल्प छैन, त्यो पनि विचार मुद्दा र सिद्धान्त एक भएको साथीहरू त एक ठाउँमा आउनै पर्छ। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।
हस्।
रवि लामिछानेज्यू हाम्रो आभूषण हो, देश र जनताको आभूषण हो, उहाँ आवाज हो। त्यो भएको हुनाले अब त कल्पनै नगरेको समय आउँदैछ, देशैभरि रासोपामय बन्छ, नेपालको एक नम्बर पार्टी बन्छ
प्रधानमन्त्री रवि लामिछाने कि कोही अरू बन्छ?
मजाले। रवि लामिछाने नै बन्नुहुन्छ नि, त्यसमा दुई मतै छैन नि। आज हाम्रो आदरणीय सभापतिज्यू रिहा हुनुभएको छ, जनताले न्याय पाएको दिन छ।
होइन, यो दिन अलि अगाडि आउनु पर्थ्यो, अलि ढिलो भयो। दाइलाई स्वागत गर्न आएको।
अदालतको आदेश जस्तो यहाँहरूले भन्दै आउनु भएको थियो, अदालतले पनि कहीँ कतै अलि अन्याय गरे हो कि भन्ने थियो। आज तपाईँहरूकै पक्षमा भनौँ न एक हिसाबले होइन, आदेश त आयो,
हजुर,
त्यसलाई सकारात्मक रूपमै लिनुहुन्छ कि?
एकदमै सकारात्मक रूपमा नै लिन्छौँ हामी, किनभने न्यायालयप्रति हामीलाई एकदमै विश्वास छ। न्यायालयलाई कुनै दोष छैन, कुनै कतिपय व्यक्तिलाई चाहिँ दोष हो, न्यायालयलाई दोष होइन। न्यायालयप्रति हामी एकदमै विश्वास छ हामीलाई।
अब रासोपा कसरी अगाडि बढ्छ रवि लामिछाने बाहिर आइसकेपछि?
अब त देशै रासोपामय बन्छ नि, अब त एकदमै देशै रासोपामय बन्छ, त्यसमा कुनै दुई मतै छैन।
हो,
नेपालको एक नम्बर पार्टी बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अब तपाईँ सुदूरपश्चिमबाट सायद नेतृत्व गर्नुहुन्छ होला होइन, के छ तपाईँको आगामी निर्वाचन लड्ने होइन, उम्मेदवार हुने के छ प्लान
हजुर हो, पार्टीले जहाँ खटाउँछ पार्टीको निर्णय जे हुन्छ, समानुपातिकमा आवेदन त हामीले गरेका नै छौँ, दिएकै छौँ।
दिनुभएको छ?
पार्टीको निर्देशन अनुसार हामी चल्छौँ।
अब यो नयाँहरूसँग पनि मिलेर जानु पर्यो भन्ने ठुलो माग छ जनताको होइन, रवि दाई बाहिर आइसकेपछि के छ त्यसमा पहल होस् भन्ने चाहना हो कि के हो तपाईँको?
हजुर, हाम्रो त राष्ट्रिय स्वतन्त्र पार्टीको त जो नयाँ दलहरू छन्, नयाँ अनुहारहरूलाई चाहिँ एउटै छहारी मुनि बसेर चाहिँ हामी अब देश बनाऊ, देशको विकास गरौँ भनेर हाम्रो आह्वान नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिराखेको नै हो, छ पनि। र कतिपय जस्तै विवेकशील साझा पार्टी आइसक्नु भएको नै छ। अब नयाँ पार्टीहरू आउनुहुन्छ, आउनुपर्छ भन्ने भनाइ हो।
भनेपछि कुलमान हर्क बालेनसँगको एकता रवि लामिछाने बाहिर आइसकेपछि त्यो सम्भावना बढेर गयो होइन?
एकदमै बढेर गएको छ र संवाद पनि भइराखेको छ। अवश्य पनि एउटै छहारी मुनि हुनुपर्छ हाम्रो मान्यता।
अन्त्यमा केही भन्नुहुन्छ अरू थप्नुहुन्छ केही?
अब जनतालाई म एउटै कुरा भन्न चाहन्छु, अब देश र जनतालाई चाहिँ सयौँ 35औँ चोटि चाहिँ पुराना दलहरूले जित्यो, पुराना दलहरूले समय पायो। अब चाहिँ एकचोटि 5 वर्ष मात्रै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोला र मत लगानी गर्नुहोला भन्न चाहन्छु।
रवि लामिछानेसँगैको चुनावी माहौल कसरी कल्पना गर्नु भएको छ, यसलाई कसरी लिनु भएको छ? जबकि रवि लामिछाने हिजोको दिनमा नक्खु कारागारमा कैद थिए भने अब चुनाव नजिकै गर्दा रवि लामिछाने आफै बाहिर आउने भएका छन्। जनतासँगै प्रत्यक्ष रूपमा रवि लामिछानेलाई लगेर तपाईँले चुनाव प्रचार गरिरहन पाउँदाखेरि त्यो अनुभवलाई कसरी अनुभूति गर्नुहुन्छ?
यो त नि सुनमा सुगन्ध भन्छ नि, अब एउटा सुन हुन्छ होइन, सुन खारिएर बाहिर निस्किसकेको छ, आभूषण बनिसक्यो। उता आदरणीय सभापति रवि लामिछानेज्यू हाम्रो आभूषण हो, देश र जनताको आभूषण हो, उहाँ आवाज हो। त्यो भएको हुनाले अब त कल्पनै नगरेको समय आउँदैछ, देशैभरि रासोपामय बन्छ।
भनेपछि रवि लामिछानेलाई अघि अघि सारेर तपाईँहरू पछि हातेमालो गर्दै जनता सामु जानुहुन्छ होइन? अब
एकदमै जान्छौँ। रवि लामिछाने हाम्रो आदरणीय सभापतिज्यूलाई त हामीले हर पल सपोर्ट गर्छौँ, साथ दिन्छौँ, जनताले सपोर्ट गर्छ, साथ दिन्छ उहाँको आवाजलाई।
चुनावपछि रासोपाको स्थिति के हुन्छ, के आकलन गर्नुभएको छ?
नेपालको एक नम्बर पार्टी बन्छ
प्रधानमन्त्री रवि लामिछाने कि कोही अरू बन्छ?
मजाले। अह, रवि लामिछाने नै बन्नुहुन्छ नि, त्यसमा दुई मतै छैन नि,
100% हो। हस्, thank you.
त्यसमा दुई मतै छैन। हस् हस् हस्, धन्यवाद हजुर।
हुन्छ होइन?
ल डाक्टर साहब नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
के छ नक्खुमा आउनु भएको छ रवि लामिछानेको मुद्दामा जुन बुटवल इजलासबाट जुन खालको आदेश आयो, के भन्नुहुन्छ?
होइन, एकदम हर्ष, एकदम उल्लासको माहौल बनिरहेको छ। नक्कु यो जुन आसपास रहेको छ एकदम भरिभराउ रहेको छ। सारा जनताले चाहेको जुन निर्णय रहेको थियो त्यो हामीले पाएका छौँ। ठ्याक्कै भन्दाखेरि चाहिँ हामी हाँसे पो देश हाँस्छ, देश बाँचे पो हामी बाँच्छ, देश हँसाउने हामी हौ, देश बचाउने हामी हौ भन्न चाहन्छु। अब देशले एउटा महान व्यक्ति खोजिरहेको थियो, जुन व्यक्ति केन्द्रित राजनीति भनेर पछिल्लो समयहरूमा चाहिँ एकदमै धेरै चाहिँ रासोपाका सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ यसरी पेलिरहेको थियो होइन। हामी रवि लामिछाने व्यक्ति केन्द्रित भयो, पार्टी केन्द्रित भयो, पार्टीभन्दा पनि सिद्धान्तभन्दा पनि व्यक्ति केन्द्रित भयो भनेर चाहिँ जसरी सबैजना चाहिँ लागि परिरहेको, पछाडि परिरहेको परिदृश्यमा पछिल्लो समय के देखियो भने स्पष्टसँग सबैजनाले रिजल्ट पनि रवि लामिछानेको अनुपस्थितिमा पार्टी पनि केही हदसम्म चाहिँ रवि लामिछानेजीको चाहिँ अनुपस्थिति खड्किरहेको अवस्थामा चाहिँ अबका दिनदेखि लिएर चाहिँ रासोपाको अहिले एकदम देशव्यापी रूपमा एकदम घन्टीमय बनिसकेको छ।
अब यसमा थप इँटा भर्नका लागि रवि लामिछानेजीको चाहिँ एकदम प्रत्यक्ष रूपमा फिल्डमा रहेर अगाडि हामीले स्पष्ट रूपमा स्टेजमा अगाडि बढेर चाहिँ बुलन्द तरिकाले बोल्दै गर्दाखेरि पार्टीगत हिसाबले पार्टी पङ्क्तिको सम्पूर्ण हाम्रो सङ्गठन नै एकदम मजबुत हुनेमा हामी विश्वस्त रहेका छौँ। आगामी दिन समग्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत सम्पूर्ण देशको भविष्य उज्जवल देखिरहेको छु। हजुर
जस्तो तपाईँ आफै पनि जेनजीको डाक्टर भनेर तपाईँ परिचित हुनुहुन्छ, केही दिन अगाडि मात्रै रासोपा प्रवेश गर्नुभएको थियो, त्यसको कारण पनि रविको क्रेज नै थियो होइन?
हजुर,
अब त्यसो भए रासोपा कुद्छ होइन?
कुद्छ, रफ्तारमा कुद्छ, चितुवाको गतिमा कुद्छ। एकदम तपाईँले भन्नुभएको रवि लामिछानेकै क्रेजको कारणले रासोपा प्रवेश गरेको भन्दै गर्दाखेरि म जुन अहिले मात्र जुन क्रेज देखिएको तरिकाले होइन, राष्ट्रिय रवि लामिछाने जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनभन्दा अगाडिदेखिको जुन उहाँको योगदान रहेको थियो समाजमा, पत्रकारिताको हिसाबले जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभयो, त्यस बेलादेखिको नै म एकदमै ठुलो प्रशंसक, एकदमै ठुलो फ्यानको रूपमा अगाडि बढ्दै गर्दाखेरि राम्रा राम्रा मान्छेहरू मैले आफूले आइडल मानेको, आफूले अभिभावक मानेका व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दाखेरि सबै कुराको सम्पूर्ण कुराहरूको आफ्नो सिद्धान्त, आफ्नो विचार र उहाँहरूको भिजन सबै कुराको चाहिँ समष्टिगत रूपमा चाहिँ फ्युजन भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको हो। र भन्दै गर्नु पर्दाखेरि चाहिँ सत्यको पक्षमा लाग्नु नै पर्छ, न्यायको पक्षमा सबै बोल्नु नै पर्छ भनेर भन्दै गर्दाखेरि अगाडिदेखि नै आधिकारिक रूपमा फिल्डमै आएर अहिले फेस देखिए तापनि अगाडिको समयदेखि नै म धेरै पहिले नै एउटा सदस्यता लिएर नै अगाडि बढिरहेको र बाहिर भएको हिसाबले चाहिँ आफ्नो हिसाबले के गर्न सकिन्छ, सोसियल मिडिया मार्फत प्रेजेन्स राम्रो भएको हिसाबले पनि सोसियल मिडियाको प्लेटफर्म मार्फत पनि सधैँ नै बोलिरहेको र फिल्डमै आएर चाहिँ एकदम आधिकारिक रूपले सबैलाई देखिने तरिकाले चाहिँ बोल्नुपर्छ। अब लुकेर हुँदैन, सम्पूर्ण देश घन्टीमय बन्नुपर्छ। सबै जति पनि नयाँ हुनुभएको छ, साना साना सटर खोलेर मैले भनिरहेको छु, यो गरेर हुँदै हुँदैन, सबैजना एउटै छायामुनि आएर लड्नुको विकल्प छैन। अब सबैजनाको चेत खुलिसकेको छ। जति पनि नयाँ जेनजी युवाहरू हुनुहुन्थ्यो उहाँहरू पनि बोल्दै गर्नुभएको देखेको छु। भर्खर मात्र रिहा हुने जुन
होइन, यहाँ पनि तपाईँसँगै जेनजीका अन्य युवाहरूलाई पनि हामीले देख्यौँ होइन? भनेपछि अब रवि लामिछाने बाहिर आइसकेपछि जेनजीका माग होइन, त्यो मुभमेन्टले पनि न्याय पाउँछ भन्ने हो।
न्याय पाउँछ, यो कुरा अहिले जेनजी मुभमेन्ट भएपछिको मात्र कुरा होइन। जुन माग, जुन दस्तावेज हामीले लिएर म्यान्डेट लिएर चाहिँ अगाडि बढिरहेका थियौँ, त्योभन्दा अगाडिदेखि नै हामीले जुन उठाएका मागहरू रहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सिद्धान्तहरू रहेको थियो, त्यो चाहिँ मिल्न गएको हो। अहिले जेनजीहरूको जति पनि मागहरू रहेको छ त्यो अहिलेको नभएर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेदेखि नै सदनमा सडकमा उठाएकै मागहरू चाहिँ अहिले म्याच भएको हुन आएको छ र सम्पूर्ण देख्न सक्छौँ माहौल जेनजीमय बनेको छ। माहौल सम्पूर्ण युवाहरू एक हिसाबले सम्पूर्ण उमेर समूहका व्यक्तिहरू, सम्पूर्ण बुद्धिजीवी दिग्गज व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने लहर चलिरहेको छ। सबैजना जोडिनुहुनेछ। ढिलो चाँडो हो, कोही व्यक्तिहरू चाहिँ बाहिरै रहनु भएको छ, कुलमानजी, बालेनजी लगायत सुदनजीहरू चाहिँ बाहिरै किन रहनु भएको छ भनेर चाहिँ हामीले धेरैमा चाहिँ कौतूहलता हुनसक्छ। मेरो अपेक्षा बाहिर कोही भएर सबैलाई मिलाउनको लागि कोही स्वतन्त्र भएर बाहिर बस्दै गर्दाखेरि सबै माहौल मिलाएर ढिलो चाँडो सबैजनालाई चाहिँ एकै रूपमा चाहिँ एकैचोटि चाहिँ उहाँहरूलाई स्वागत गर्नका लागि घन्टी घर आतुर रहेको छ।
त्यसो भए रविजी बाहिर आइसकेपछि अब बालेन, कुलमान, हर्कहरू रासोपाकै छातामुनि आउँछन्।
होपफुल छ एकदम। आउनै पर्छ, त्यसको विकल्प छैन। होइन भने अहिले जुन तरिकाले चाहिँ यसभन्दा अगाडिको सरकारले चाहिँ प्रतिशोध साधेर रवि लामिछानेज्यूलाई चाहिँ यसरी यहाँ कालकोठरीमा ल्याएर राखेको थियो, त्यो हरकत यसपछिको दिनमा एक कथम कदाचित अब पनि हामीले नसोचेको परिणाम हामीले चाहिँ निर्वाचनमा हामीले देख्नु परेको खण्डमा चाहिँ त्यो अवस्थामा र पुरानै सरकार फर्किएको अवस्थामा नमिलेको खण्डमा, नयाँ जति नमिलेको खण्डमा जति पनि हुनुहुन्छ नयाँ भनिएको छौँ, कुलमानजी, बालेनजी, सुदनजी, रविजी सबैजना साथी भएर चाहिँ सबैजना एकै ठाउँमा आएर बस्नुको विकल्प रहँदैन। सोच्नु होला, सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
तर केही दिन अगाडि मात्रै सुदनजी यहीँ कारागारमा आएर रविजीलाई भेटेर रविलाई रिहा गरिनुपर्छ भनेर बोलेका थिए, नभन्दै कुरा भयो।
कुरा भयो, किनकि जेनजी सरकार भनेर एक हिसाबले चाहिँ उहाँको पनि पहुँच रहेको थियो, माथिल्लो ओहदामै एकदम पहुँच रहेको हिसाबले पनि उहाँको इम्प्याक्टले पनि हुनसक्छ र जति पनि जेनजीहरूले उठाएको मागको कारणले हुनसक्छ, जेनजीहरूले उठाएको मागलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र सम्बोधन गर्न सक्छ भन्ने हिसाबले जेनजी सरकार भनेर जुन आशा गरेर पठाएका थियौँ, केही हिसाबले नैराश्यता छाएको थियो। अब भने केही हिसाबले हामीले चाहिँ एकदमै खुसी छौँ। यो जुन निर्णय आएको छ, एकदमै खुसी छौँ, आशावादी छौँ।
हस्, thank you, thank you.
हस् हस्, धन्यवाद।
जुट्न सक्दैनन्, कुरा यति हो कि। त्यसैले
अब कुलमान कोता चप्पे क्लोज होला नि, सभापति बन्नु भएको थियो, रवि लामिछाने बाहिर आउनुभयो।
होइन, अब त्यो कुरा मिलेन भने नि अरू अरू कुरा हुन सक्छ नि त, नयाँ सिराबाट अरू काम। राजनीति हो नि त, राजनीति त बृहत हुन्छ नि, एउटै पार्टी एउटै मात्रै भन्ने कुरा हुँदैन, मोर्चा एउटै पनि त हुन्छ नि कहिलेकाहीँ त, होइन?
रवि लामिछाने छुट्टै हुनुहुन्छ, पार्टी कसरी अगाडि बढ्छ, कतिजना नेता
होइन, म यो टेक्निकल विषय हो, यो पार्टीभित्रको विषय मलाई थाहा हुँदैन अहिले। हेर्नु, म त भर्खर प्रवेश गरेको, म एउटा सामान्य कार्यकर्ता हो अहिले राजसभाको लागि। त्यस कारणले गर्दा यहाँ पार्टीभित्र के हुन्छ कसो हुन्छ भन्ने कुरा म त्यति धेरै जानकार हुँदिनँ अहिले। हेर्नु
गगन थापासँग तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने हल्ला छ क्या?
त्यो विषय पनि अघि नै मैले भनिसकेँ, त्यो विषय अहिले बोलिहाल्ने विषय बनेको छैन। भोलि पार्टी टिमवर्कमा आइसकेपछि भोलि पार्टीले जे भन्छ त्यही गर्ने हो। मलाई त हेर्नु, यी यहाँ ज्वालाजी हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले होइन तपाईँ यसो गर्नु भन्नु भने त्यही गर्ने हो। मेरो गृह जिल्ला भोजपुर हो, भोजपुरबाट उठ भन्नु भने भोजपुर जाने हो कि के थाहा, जाने हो। अब बा चुनाव नउठ भन्नु भने चुनाव उठ्दिनँ पनि होइन। रवि दाईले त एउटा ठुलो पोखरी बनाउने सपना देखेको हो नि, त्यो पोखरी खन्न आएको मान्छे हो नि त म त। त्यस कारणले त्यो चुनावै भन्ने महत्त्वपूर्ण कुरा हुँदैन कि।
न्युज 24बाट बिदा लिनुभयो भन्ने आएको छ नि, के हो खास?
बिदा त अब लिइसकेरै पार्टीमा आएको हो नि, पत्रकारिता र राजनीति त एकै ठाउँमा हुँदै हुँदैन नि कहिले पनि।
जस्तो नि सर, यो आजै एमालेको महाधिवेशन पनि सम्पन्न हुनु र आजै रवि लामिछाने पनि रिहा हुनु यो संयोग मात्रै हो कि हो?
यो त संयोग हो नि, यो संयोग हो। त्यो अरू अरू ज्योतिषीय कुरा या अरू कुरा भन्ने कुरा त कहिले हुँदैन। हामी विज्ञानमा विश्वास गर्ने मान्छेले कहाँ अरू कुरा भन्न पाएर, यो त संयोग हो सबै कुरा।
अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ?
अबको राष्ट्रिय राजनीति त अब रवि दाई बाहिर आइसकेपछि के होला भन्नु न, अनुमान गर्नुहोस् न। भित्र हुँदा नक्कु कारागार चाहिँ इपी सेन्टर बन्थ्यो भनेदेखि अब बाहिर निस्केपछि के भन्ला त, सो त अनुमान गर्न सकिन्छ नि। अब हजुर,
भागाभाग हुन्छ पुराना दलहरूको। अब
हजुरले एकजना नेताले के आरोप लगाउनु भयो भने हजुर परिचालित हो भनेर आज नेकपा एमालेका महेश बस्नेतले भन्नुभयो क्या।
अब परिचालित त म पार्टीमा लागिसकेपछि पार्टीबाट परिचालित त भइहाल्छु नि म, अब नहुने भन्ने कुरा हुन्छ। उहाँले सही बोल्नुभएको हो, परिचालितै हो म।
आज मुखमा आएको गाली गर्नुभयो क्या तपाईँले, के भन्नुहुन्छ?
होइन, गाली त बिचरा उहाँले के गाली गर्नु, उहाँको यस्तो हुन्छ, उहाँले जुन किसिमको धर्म कुरा गरिराख्नु भएको छ उहाँको धर्म हो कि, त्यसलाई मलाई भन्नु केही छैन। उहाँले आफ्नो धर्म कुरा गरेको, उहाँलाई त म सम्मान गर्छु जहिले पनि। उहाँ त एकदम अब हामीभन्दा एजले पनि माथिल्लो उमेरको मान्छे, राजनीतिक हिसाबले राम्रो चेत बोकेको मान्छे, उहाँप्रति त सम्मान छ नि, भन्नुपर्ने के हुन्छ र, केही हुँदैन।
काट्छु समेत भन्नुभयो क्या तपाईँले, काट्छु समेत भन्नुभयो क्या।
हजुर ठिक छ, होइन उहाँले अब माया गर्नुभएको हो त्यो, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। अरू संसारमा यत्रो मान्छे छ, राजीव खत्रीलाई किन मार्छु काट्छु भन्नु पऱ्यो, त माया हो नि त। संसारमा यत्रो मान्छे छैनन् काट्न मार्नलाई, म मात्रै छु त। ल हस्, धन्यवाद। ल ओके,
जस्तो एकैछिन, जस्तो राजीव अब राजसभाबाट परिचालित मात्रै हो कि राजसभाको झोले पनि हो?
मैले हिजो यो कुरा धेरै क्लियर गरिसकेँ। म राजसभाको कार्यकर्ता हो। झोला बोक्ने झोले चाहिँ जसले विवेक बन्दकी राख्छ त्यो झोले हो। म विवेक बन्दकी राख्ने मान्छे यहाँ पर्दिनँ। त्यस कारणले र राजसभाका कार्यकर्ता पनि कोही पनि विवेक बन्दकी राख्ने यहाँ पर्दैनन् है, कार्यकर्ता मात्रै हुन्। हस्, धन्यवाद। ल ल।